फेरि केटी देख्ने बित्तिकै म चाहिँ साइड हो।
हामी साइड हो। ऐसे ऐसे कंडम मिलता है देखा दो।
है।
सुँगेर एकचोटि फेरि त्यहाँ देखाइदिनु भाइ।
तपाईँले अनि उसले सबैले होइन।
राँगा हौ।
ए राँगा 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 पनि खाइयो। यो मान्छेको उमेर कति भयो थाहा छ?
मेरो उमेर 22 वर्ष भएछ हौ।
अँ।
अबे साले।
अझै पनि केटीहरू चाहिँ भन्छ लु। 1 बजे सरी 12 बजे साँझ भइसक्यो दाइ, 1 बजेको भित्र सुत्नुपर्छ हामीलाई यार।
12 बजे 1 बजीभित्र म रुममा पुग्नुपर्छ।
अनि यार यो नाटक गर्छ, ड्युटी जानुपर्छ मलाई भरे यार।
वो मत डालो के, वो मत डालो।
डाल्दो डाल्दो हुन्छ पेर पेर
मासु मासु
थोड़ा वहाँ वो वाला उधर साइड का डालो।
साला होना चाहिए, साला साला।
सुर खानु मन छ कि फेरि
अस्ति मलाई मान्छेले पनि खुवायो बिफ, कसले होइन
यिनीहरूले
तपाईँले अनि उसले सबैले होइन।
राँगा हौ।
ए राँगा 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 पनि खाइयो।
अबे साले।
टमाटर
अनि यो काटिसक्यो ल जाउँ।
अँ
टमाटर लिनुपर्छ, टमाटर।
त के लिनुभयो दाइ?
किनिसकेको छ उतै किन्ने टमाटर उतै किन्ने। अहिले के गर्नु पऱ्यो? पकाउने बेलामा किन्ने हो ट्याक्क।
मासु लिइसक्यो। ओके अब हामी टमाटर प्याज लिन्छौँ।
अहिले नै पकाइदियो नि त, अहिले नै पकाइदियो नि त। अनि
पकाएर चाहिँ राखिरहेको नि भातै हाँस्ने भर्खर उठेको मान्छे।
तिमी भात खायो मजाले, त्यही भन्यो भनेको अहिले भात पनि बनाइदियो अनि मजाले त्यो खाइलाई खुवाएर सुताइदियो, अनि त्यसपछि पनि मटन त्यस्तै हुन्छ क्या।
तिम्रो ड्युटी हो र आज के पकाएर चाहिँ रेडी गर्ने भनेको।
छैन नि, त्यही भएर अँ तिमी भात खाऊ अनि
ल
दाइले भन्नुहुन्छ भात खायो खाएन, उसले भन्छ म भर्खर सुतेर उठेँ।
त्यसपछि त्यो गर क्या।
प्याज टमाटर उतै किन्ने क्या।
लिनु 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 के के लिनु लिनु, किनभने स्पोन्सर नि त उहाँ, म होइन स्पोन्सर। म देखाउँछु है त दाइलाई ल।
धनियाँ हाम्रो धनियाँ आयो है, 36 दिराम, 36 रुपियाँ नेपालको धनियाँ, 36 रुपियाँ।
ल नेपालको 36 दिरम। ल साथीहरू यो मान्छेलाई ल जसले चिन्नुहुन्छ म साँच्चीकै भन्छु, म तपाईँलाई प्राइस दिन्छु एउटा। ल यो दाइ भाइरल दाइ हो।
प्याजहरू छ नि त भाइ मजाले।
सिङ्गर हो नेपालको होइन,
यहाँ अर्को दाइ भाइरल हुनुहुन्छ। हाई भन्नु यसरी हाई।
जनकपुरको मन्दिरै उसको।
धाने भयो हौ।
होइन बोक्ने हो
त्यो डन्डा चाहिँ फ्याल्नु हो, वेट त गर्नु
होइन, त्यसको चाहिँ हुँदैन।
हेर नि वेट हुन्छ नि, किन हुँदैन दाइ?
अनि त्यो छ नि त, के भन्छ प्याजहरू छ नि त।
यो तपाईँहरू पनि विदेश आउनुभयो भने यसरी नै काम गर्नुपर्छ।
निकेश भाइ खुर्सानी छोड्ने छैन।
कति थोरै लिनु कि धेरै?
ठिक्क आजलाई
मिडियमवाला एउटा, मिडियमवाला एउटा एक छ्याकुलाई कति चाहियो?
ल
ल भयो,
ल बस हामीले प्याज पनि यसरी के अरे यो प्याज किन्नु छ
खोर्सानी पनि सब छ।
भयो।
अलिकति यो आज किन्नु पऱ्यो यार, 6 रुपियाँ हो किन्नु यार।
आज नखाने भोलि
होइन होइन दाइ आउनु यहाँ, यो पनि गर्नु होइन।
आज नकिन्ने।
बरु म दिन्छु तपाईँलाई कति, यो 5 रुपियाँ म्याङ्गो छ,
म्याङ्गो भने तिमीलाई किन्न आउँदैन, म्याङ्गो भने
तपाईँ किन्नु आफै। म त कुन कुन राम्रो हुन्छ त्यही किन्नु।
आप यो खाने हो क्या, कुन हो एकछिन नाम हेरौँ ल। पाकिस्तानको रहेछ एकछिन नि, म्याङ्गो पर म्याङ्गो हेर्नु हाम्रोमा हेरी हेरी चाहिँ एउटै छ होला, झन्डै 1.5 किलोको
हो हुँदैन।
यो खाउँ त यो दाइ यहाँ आउनु एकछिन।
भाइ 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 यहाँ आऊ त, म्याङ्गो भने
यो 14 दिरमको छ, 14 यो देखाउनु।
भाइ ए ओ भाइ यता आऊ, यता
14 दिरामको यो
सो यही खाउँ होइन, यही राम्रो हुन्छ होला।
आऊ के यता।
धेरै
त्योभन्दा राम्रो यो आएको।
भिडियो देखाउनु होला, भिडियो देखाउनु होला।
हो। यो कुन आँप हो? अल्फान्सो हो, अल्फान्सो।
कस्तो है होइन, कस्तो कस्तो बास्ना आएछ भित्र त, भित्र त अझै बास्ना
ल ल ल सुँगेर एकचोटि फेरि त्यहाँ देखाइदिनुहोस्।
बास्ना राम्रो छ के भाइ।
ल एकचोटि चाटेर पनि देखाइदिनुहोस्।
कहाँको होला हो, कहाँको होला त यो?
पाकिस्तानको, यो पाकिस्तानको है फेरि यो हाम्रो छिमेकी।
होइन तर हो, तर यो ठिक छ क्या, बास्ना हेर न, बास्ना।
ल ठिकै छ, पाँच पनि हो होइन, सस्तो पनि भयो,
तिनजनामा तिनवटा आउँछ नि त।
जोर पनि हो नि त।
भाइ एक दुईवटा फोटो नि हान्नु पर्थ्यो यार।
ल भयो, हुँदैन।
पहिला हाल्नु नि एक तिनवटा एक किलो छिटो हुन्छ होला।
तिनवटा किलो हुन्छ तिनवटा सानो सानो लिएन चट्ट, अलिक मासु मासु भएको क्या, चाउरी नपरेको हुन्छ नि, अलिक पोटिलो पोटिलो टाइपको बोक न।
सानो हो अलिकति होइन। ल कुन मलाई त्यसो खाना खान आउँदैन किनभने मेरो
तर आँप त योभन्दा मिठो त ऊ त पल्लो हो नि भाइ, ऊ त हरियो भएको मिठो हो नि, हो त मिठो हो नि, भित्र टेस्ट हुने हो नि त, बाहिर होइन।
कुन होइन, यसमा हेर्नु केही छैन हौ, बास्ना बास्ना आउनुपर्छ हौ भाइ, तिमीलाई थाहा छैन यो बास्ना आउनुपर्छ क्या।
हो, तर यो चाहिँ मिठो हुन्छ होला हौ।
यो धेरै गुलियो हुन्छ।
म चाहिँ 2 रुपियाँको
ए
होइन
चाहिँ किन्नु सक्थेँ।
लु
ल साथीहरू हामीले यहाँ तिनवटा ल्याउँ, 1 किलो हुन्छ होला सायद है। पुग्छ पुग्छ, यतिले पुग्छ। सो हामीले तिनवटा भिडियो तिनवटा के अरे यो आँप ल्याउँ।
हेर्नुहोस्, हाम्रो फेरि यता नेपाली चेलीहरू पनि आउनुहुन्छ यसरी, हेर्नुहोस् ऊ होइन।
तिमी खाऊ।
हामी फेरि केटी देख्ने बित्तिकै म चाहिँ साइड हो।
हामी साइड हो, म पनि
ओके कटअप। यो मान्छेको उमेर कति भयो थाहा छ?
मेरो उमेर 22 वर्ष भएछ हौ।
अनि 22 वर्ष, अझै पनि केटा, अझै पनि केटीहरू चाहिँ भन्छ।
अनि झन् बिहे भएको छैन।
लु
होइन त्यो कुरा होइन, दाइले नै बोक्नु पर्ने है। त्यस्तो बेइज्जत नगर्ने यार।
जाउँ जाउँ चुप जाउँ।
जहिले
सो हामीले सामान लिइसक्यौँ। अब हामी
जाँदैछौँ हामी टाढाको यात्रा हाम्रो।
काउन्टरतिर। पैसा हामीले दिइसक्यौँ, पैसा हामीले दिइसक्यौँ।
पैसा त अब अगाडि पो दिनुपर्ने हो त।
ओके, पैसा हामी अगाडि दिन्छौँ। तर यिनीहरूले
पैसा नदिइसकेको बाटो हिँड्न आँटेको छौँ।
मलाई अघि नै मलाई झुकाइसक्यो यहाँ। अघि मलाई 12 रुपियाँ ठाउँमा 50 दिरहम लिइसक्यो। खोइ कहाँ गयो मान्छेहरू हो? सधैँ तपाईँ कता कता हराएको यार।
हामी त राइट पार गरेर
सो नेपाली पनि चेलीहरू आइरहेको
चामल
है। अब हामी निक्लिसक्यौँ।
लास्टै लौडा यस्तो कुरा गर्दै हिँड्दो रहेछ। त्यो नजिस्के
अनि कहाँ होइन त्यो नेपाली केटीहरू देख्ने बित्तिकै अनि कहाँ लाग्नु पछि पछि होइन। माया गर्नुपर्छ यार, दिदी बहिनी हो हाम्रो। यो होइन कि फेरि राम्रो लाग्यो भनेको होइन नि यस्तो। म मान्छे ठिक छु यार, मलाई थाहा छ।
नहीं, it's okay, it's okay, it's okay.
मलाई त्यस्तो जिस्काउनु मन लाग्दैन यहाँ कुनै पनि नेपाली केटीहरूलाई, किनभने सबैजना दिदीबहिनी हो यहाँ।
हामी दिदी बहिनी यस्तो सम्मान गरेर माया गर्छौँ हामी।
यहाँ रुल्स छ, रुल्स हेर्नु, रुल्स यहाँ। यसरी कुनै पनि मान्छेहरू जेब्रा क्रसिङ गरिरहेछ भने यहाँ गाडीहरू आफै आफै रोक्छ यहाँ।
गाडी देखाइदियो हल्का जनताहरूलाई।
ए हेर्नु, देख्नुभयो, गाडी रोक्छ यहाँ यसरी। सो यो यहाँ दुबईको रुल्स राम्रो छ धेरै। हाम्रो पनि नेपालमा यस्तो भइदिएको भए त कति राम्रो हुन्थ्यो है दाइ।
मै नेपालमा भए त हाम्रो नेपाल लन्डन भइसक्थ्यो आजसम्म, लन्डन प्यारिस हिजो।
हाम्रो प्रचण्डज्यू
रवि लामिछाने
होइन, रवि लामिछाने त भर्खर आउनु भएको। सो रवि लामिछानेलाई केही भन्नु मिल्दैन अहिले। Let's see what he will do.
मजा आया।
र अर्को कुरा हाम्रो प्रचण्डज्यू, केपी शर्माज्यू र केपी शर्माज्यूका केही साथीहरू है, हेर्नु क्या यसो यहाँ बाटोहरू हेर्नु यार।
बालबच्चाहरू बालबच्चा
तपाईँ के भन्न चाहनुहुन्छ भन्नु न यार, तपाईँलाई मान्छे धेरै मन पराउँछ यार।
I love my friends.
My friends in friends friends.
Friends, friends, friends.
Okay
France होइन नि, फ्रेन्च हो नि।
Friends होइन क्या, फ्रेन्ड्स भन्दैछु त।
दाइको मैले हिजो एउटा भिडियो अपलोड गरेको छु कि दाइ, हिजो मैले दाइको एउटा भिडियो अपलोड गरेको छु। सो सबैले गएर हेरिदिनु होला युट्युबमा है।
I love all my friends भन्दैछु त।
माया गरिदिनु होला सबैले, लाइक एन्ड सेयर सब्सक्राइब गरिदिनु होला।
गर्छ गर्छ गर्छ।
बेस्ट
धेरै नभए पनि 50 लाइक 100 कमेन्ट हानिदिनु होला।
50 लाख मात्रै रे
होइन यस्तो हो दाइ, हामी यताबाट जाउँ है, यताबाट हामी अब योबाट जान्छौँ सिधै है। यस्तो यो ट्रकको बिहाइन्ड this truck.
50 like भन्नु होइन।
सो हाम्रो यो नयाँ नयाँ युट्युब च्यानल हो। हाम्रो भिडियो कन्टेन्ट राम्रो हुँदा पनि नराम्रो हुँदा पनि अब हेरिदिनु होला सबैजनाले।
पेट्रोलको गाडी यस्तो सुविधा हुन्छ देखाइदेऊ।
यस्तो पेट्रोल गाडी हुन्छ यहाँ।
कहीँ बाटोमा बिच बाटोमा पेट्रोल सकियो भने यसरी सुविधा दिएको छ दुबईले। हाम्रो नेपालमा के हो यो, आफै बोतल खोजेर बोकेर जानुपर्ने के हो यो भन्ने हान न भाइ, के बोल्ने,
होइन होइन होइन, अब यो नयाँ नयाँ हो नि त हामी नि, हामी
जे देख्छ त्यही देखाइदिइहाल्ने। अब यहाँको एसीहरू हेर्नु यसरी झर्न इन्टरटेनमेन्ट हो।
नयाँ नयाँ भ्लगर हो यहाँको होइन। अब यो दुबईमा चाहिँ यति गर्मी हुँदा पनि मान्छेहरू कसरी बस्छन् भन्दाखेरि चाहिँ म तपाईँहरूलाई यो राम्रोसँग एकचोटि भन्छु है त।
बाँकी हो रे। अब तिमी त्यत्रो कमजोर मान्छे होइन यार, त्यत्रो मुझे
एउटा कन्टेन्ट बनाउँछु म यो एसीमा।
जिउमा त्यत्रो तागत छ, त्यत्रो ब्लड छ, अनि तिमी के
कोक कि पेप्सी बोक्नु
कोक कोक बोकौँ कोक।
तिमीले त कोक खान्छौ नि त।
ए भने केटाहरूले त आँप पनि हाउडेमा दाइलाई पो भिडाइरहेको अहिले पो यहाँ।
अरे यार दाइ भाइको कुरा नगर, अब मेरो पालो आउँदैछ।
ए आफै तपाईँले दिनु पैसा?
अनि
अनि उसले यसपछि
स्पोन्सर त यहाँ हो त अनि स्पोन्सर।
केही किनेन नि,
मेरो भोलि हुन्छ मादरचोद।
केही किनेन, यो मलाई फसाएको नि।
ल खतरा क्लिप बन्यो एउटा है मेरो यहाँ।
होइन मैले फसाएको होइन भाइ, र तिमी फसेको पनि होइनौ।
यो को को तिर्छ नि त।
यो क्लिपमा हाल्यो भने नरिसाउनु कोही पनि ल, किनभने दाइको आदतै छ र एक त अब अलिकति मैथली पनि हो, यस्तो बोलिरहन्छ प्रायः।
होइन मैले केही नलिएर आएको त। म त तिमीले खाने हो रे यार, राम्ररी चार पाँच खाने हो रे बेच्न।
अब भोलि मलाई भेट्दैन बेलुकी, बिहान म त ड्युटी गइहाल्छु।
सो माइन्ड नगर्नु होला कोही पनि।
तिम्रो लागि के गरेर आएको थियो त? भन भन मात्रै यस भन न।
गर्मी धेरै छ हेर्नु न पसिना। तपाईँ पनि जानु न भित्र आउनु। सो हाम्रो त कोकले जानुभयो अब,
मिल्दैन भनेर पेप्सी बोक्नु, पेप्सी खाउँ आज, यो पेप्सी बोक्नु,
जे एक कोक चाहिँ लिउँ क्या यार।
यो टेस्ट मिठो हुन्छ नि।
ल ठिकै छ, ल ओके जी।
नआउने मान्छेलाई पनि आउनुभयो अहिले है।
म त आउँछु त जहिले पनि।
खुसी लाग्यो।
विमल
तपाईँको फ्यान्सलाई तपाईँ के भन्न चाहनुहुन्छ दाइ?
मैले अब मलाई सब्सक्राइब सब्सक्राइब
सपोर्ट गरिदिनु होला,
मेरे को तो ऐसा धक धक हो रहा है।
र सपोर्ट, लाइक,
कमेन्ट।
कमेन्ट सबै गरिदिन्छ हौ। मलाई देखेपछि गर्छ क्या।
ओके,
साँच्ची हो।
भाइ एक बार ये घड़ी देखाओ, बहुत स्मार्ट वाच
अनि अरू
देख सकते हैं, कैसे ऐसे कंडम मिलता है दिखा दो।
ए हे, रहा नहीं जाता।
है
स्प्रे आपके पास है? Long long spray, long spray.
पागल जस्तो बोलायो, खाएको छ नि त दारू। मलाई स्प्रे चाहियो, के चाहियो? ओ दाइ Spray सिस्प्रे गोली मारो जाउँ अब।
Do you have any spray?
दाइ के के लिनुभयो
कोक सोक लेसुन, कोक सोक यसो चुरा दालमुट।
ल? तपाईँहरूको यहाँ बिग फ्यान आउँदैछ है।
मलाई नचिन्ने मान्छे नै छैन होला हौ। दुबईमा मलाई कमभन्दा कम 80% त मान्छे, 80 नभए पनि 70% मान्छे चिन्छ होला।
भाइ योपालि आइफोन किन्ने म,
हो र? नकिने 2-4 महिनापछि किन न हौ।
के किनेर दाइ?
आइफोन
आइफोन किन्नुहुन्छ? कति?
त्यही हाम्रो भाइले मनिष भाइले किनेको रहेछ नि, त्यही क्याटेगोरीमा त्यस्तै किन्ने।
Second hand?
Second hand अब भयो भने भयो, भएन भने पैसा पुग्यो भने नयाँ पनि हानौँला। अब के गर्नु अब
तर साथीहरू एउटा कुरा गर्छु म तपाईँलाई ल, यो भ्लग बनाउन नि हुन त आफ्नो इज्जत पनि बेच्नु पर्दो रहेछ होइन, सिधा कुरा, लाज पचाउनु पर्दो रहेछ।
यो पनि
तर मैले चाहिँ नपाएर पनि आएर मलाई भाइरल पनि हुनु छैन है, त्यस्तो मैले गर्न खोजेँ। मलाई जस्ट 2 वर्षको यहाँ बसै बसाइ छ। सो 2 वर्षमा अब के के गरिन्छ दुबईमा, के कस्तो छ भनेर टाइम पास गर्नु मन लागेको छ बस। सो त्यो चिजहरू चाहिँ तपाईँलाई देखाउनु मन लागेको छ, त्यही भएर मैले तपाईँलाई देखाएको है। अनि मतलब 2 वर्षको भिसा त छ नि त, बस्नु पऱ्यो नि होइन अभियसली।
अझै 2 वर्ष तिमी गर्ने? अँ त्यो त।
सो त्यही भएर चाहिँ मैले भनेको त्यस्तो मलाई केही पनि मलाई पैसा पनि कमाउनु छैन। यदि इनकेस भोलि पर्सिको दिनमा आइ पनि हाल्यो भने हेरौँला, म जस्तो मान्छेहरू धेरै छन् गरिब है। सो सहयोग गर्नुपर्छ। यदि मेरो यो युट्युब च्यानल मोनिटाइज भइ पनि हाल्यो भने इनकेस
तर तिम्रो लाइक भ्यू लास्टै आउँछ हौ।
गरिब दुखी म जस्तो मेरो हिजो हालेको भिडियो आज भर्खर अघि बिहान हेर्दा 15 भ्युज आएको छ। अनि के भन्नु होइन। ओके नो म्याटर, बिस्तारै बिस्तारै आउँछ होला सायद, हेर्दै जाउँ।
आउँछ आउँछ, बिस्तारै आउँछ नि त। बिस्तारै आउँछ नि त, हो त्यसो गाह्रो नि।
अब साथीहरूले लाइक कमेन्ट सेयर होइन गरिदिएपछि चाहिँ केही खुसी पनि मिल्छ अलिकति।
सबैको पनि त्यही हो नि, 2-4 वर्षसम्म को जित्छ
अब हामी अहिले क्याम्प आइसक्यौँ, दाइ यहाँ हुनुहुन्छ। दाइ तपाईँको बिग फ्यान आइसक्यो। लाइक सेयर र कमेन्ट गर्नु नभुल्नु होला सबैजनाले। सबैजनालाई मेरो भिडियो यतिसम्म हेरिदिनु भएकोमा धेरै धेरै तपाईँलाई धन्यवाद छ। Thank you for watching, giving me time.